धेरै पोलिटिसियनहरूले भन्छ बन्दना राई प्रताप खातीले अब 2024 ताकेको भन्छ। अरे यो त हाम्रो अनगोइङ प्रोसेस हो। I am a social activist prior, I am a lawyer. हामीले त आज पनि हामीले एउटा भाइ मारेको, दिल्लीमा भाइ मारेकोलाई एम्बामिङ गरेर हिजो बडी आयो, उसको लागि हामीले केस फाइट गर्दैछ। हाम्रो चेलीबेटी बेचबिखानको लागि हामीले गरिरहेको। अर्को कुरा, जसले पनि हामीलाई एलिगेसन्स लगाएर गार्डन के अरे होइन, त्यो मान्छे को अरे अस्ति त्यो को एउटा पार्टीमा डुल्ने दाजु, एकजना तामाङ दाजुले बन्दना राईले चाहिँ पब्लिकको पैसा उठेर दिल्लीबाट हावाजहाजको टिकट काटेर यहाँ आएर को अरे
म्यानेजमेन्ट ए तामाङ हो, त्यो पार्टी चार्ज
जेबी तामाङ।
जो पनि हुनुहुन्छ त मालिकको खिलाफ यहाँ केस छ, 84वटा मालिकको खिलाफ। मैले चाहिँ उनीहरूकोबाट चाहिँ पैसा लिएर चाहिँ हावाजहाजमा यहाँ आएँ भन्ने तपाईँले जुन चाहिँ स्टेटमेन्ट गर्नुभएको छ, तपाईँलाई म डिफर्मेसन गर्दैछु। This is open in the media. तपाईँलाई म डिफर्मेसन मैले गर्ने थिइनँ, तर हाम्रो दिदी बहिनीहरू साह्रो दुखी हुनुहुन्छ। तपाईँले हामीलाई यस्तो गर्नु हुँदैछ, हाम्रो लागि हामीलाई यस्तो सपोर्ट गर्नु, तपाईँलाई यस्तो बोल्दा चाहिँ तपाईँ चुप लागेर किन बस्नुभएको भने तपाईँले मेरो हिसाब किताब तपाईँले दिनुपर्छ। मैले कति कमाउँछु, के गर्छु, कसरी आउँछु, हामी तपाईँहरू जस्तो होइन। तपाईँहरू कमानभित्र बसेर तपाईँहरू कति 178 रुपिस कमाउने, तपाईँ बिग बिग कन्ट्र्याक्टर्स आजको दिनमा तपाईँहरू स्कर्पियोतिर हिँड्ने, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ। तपाईँलाई म दिल्लीबाट डिफर्मेसन गर्दैछु। तपाईँ केस गर्नु चाहिँ लड्नु दिल्ली आउनुपर्छ, नभए तपाईँले ओपन प्रेसमा माफी मागेको हुनुपर्छ कि जुनै पनि स्टेटमेन्ट मैले बन्दना राईको खिलाफ यहाँनिर गरेको छु, त्यो चाहिँ मैले गरेकोमा म माफी चाहन्छु भनेर तपाईँ ओपन स्टेटमेन्ट दिनुहोस्। Within 7 days from now on, 7 दिनभित्रमा जेबि तामाङले माफ मागेन भनेदेखिको दिल्लीबाट क्रिमिनल र सिभिल डिफर्मेसन केस म गर्दैछु।
जहाँ पे हम लोगों ने ये 2020 में पिटीशन डाल के आज सुप्रीम कोर्ट का 6th hearing हुआ था यहाँ पे, और 6th hearing के अंदर सुप्रीम कोर्ट ने स्ट्रिक्ट डायरेक्शन दिया है wherein they have to comply the order of the Supreme Court, जहाँ पे लॉकडाउन का वेजेस आपको देना ही देना है, ग्रेचुटीज आपको देना ही देना है, पीएफ आपको देना ही देना है, और strict implementation of the Plantation Act भी इसको करना ही करना। आप बच नहीं सकते, आप टाइम ले सकते हो पर बच नहीं सकते। एंड में जाके बड़े बड़े कंपनी जैसे चोकसी है, जैसे माल्या का कंपनी, बड़े बड़े कंपनी छुप जाते हैं सालों साल। छुपने की क्या बात होती है, जब सुप्रीम कोर्ट एक्शन में आते हैं उसके बाद में आपको जो हरकत होती है फिर उसको आपको लेने का देना पड़ सकता है। उसके बाद में they can attach the property, they can put you in the jail. इससे बेटर ये होगा कि आप लोगों को ये ऑर्डर कंप्लाई करना चाहिए और आप within the 1 month, after the 1 month or within a 1 month, Justice A.M. Sapre is going to submit this report. जितना दार्जिलिंग में आके उन्होंने सर्वे किया, 5 हियरिंग दार्जिलिंग में, 5 हियरिंग सिलीगुड़ी में, 6th hearing in Darjeeling consolidated.
This is sixth hearing.
आज दार्जिलिंग और खरसाङ का इकट्ठे हियरिंग था। इसके बीच में हर एक चीज़ के सर के पास कैलकुलेसन है, इवन पीएफ का कैलकुलेसन है, ग्रेचुटीज का कैलकुलेसन है, इवन लॉकडाउन का जो जो गार्डन ये बोल रहा है कि मैं सुप्रीम कोर्ट ने ऑर्डर कर दिया कि लॉकडाउन गार्डन है, लॉकडाउन का वेजेस देना है, यहाँ पे मेंशन ही नहीं है सुप्रीम कोर्ट, तो ये सुप्रीम कोर्ट का ऑर्डर नहीं है करके ये वर्कर्स को मिसलीड करता है। इस फेवर में आप मत रहना। दूसरे चीज़, उन्होंने जो गार्डन ये बोल रहे हैं कि कोई गार्डन तो ये भी इंप्रेशन लोगों को दे रहा है कि हमें तो कोर्ट ने बोला है कि पैसा देना है, चाहे 500 रुपये दो या 1000 रुपये, नहीं, 19 डेज का उस दिन का जितना रुपया था उस हिसाब से आपको लॉकडाउन का वेजेस देना है और इसको जल्दी से जल्दी सॉर्ट आउट करने के उन्होंने बोला है। Otherwise after submission of this report, Assam का रिपोर्ट उन्होंने सबमिट कर दिया है, अब जाके वो सुप्रीम कोर्ट ने उसके बाद ऑर्डर कर दिया है और हमें हमारे रिपोर्ट विदिन 1 मंथ में सबमिट होगा। तब जाके अगर नेगेटिव ऑर्डर रिपोर्ट मैं लिखूंगा, if I am going to write a negative order about you, Supreme Court is going to call you in Delhi, that time आपको ज़्यादा टेंशन होगा। और जितना जितना पैसा बनता है ग्रेचुटीज में या पीएफ में या what ever, जैसे 20 रुपया में आपका बनता है, उसके ऊपर इंटरेस्ट, इंटरेस्ट के ऊपर इंटरेस्ट पर सारे पैसा हम वसूलेंगे, छोड़ेंगे नहीं। So don't rely, don't think that just Supreme Court is coming and doing the भाषण and going, it is our duty to attend because we have got the notice. ऐसा नहीं है, आपको you must comply the order. This is the order of the Supreme Court today at Bhanu Bhavan, Darjeeling.
धेरै पोलिटिसियनहरूले भन्छ बन्दना राई प्रताप खातीले अब 2024 ताकेको भन्छ। अरे यो त हाम्रो अनगोइङ प्रोसेस हो। I am a social activist prior, I am a lawyer.
हामीले त आज पनि हामीले एउटा भाइ मारेको, दिल्लीमा भाइ मारेकोलाई एम्बामिङ गरेर हिजो बडी आयो, उसको लागि हामीले केस फाइट गर्दैछ। हाम्रो चेलीबेटी बेचबिखानको लागि हामीले गरिरहेको छौँ। यो त हाम्रो कन्टिन्युस प्रोसेस हो। यो त हामीले इलेक्सन आउँदा यो के अरे MP election, MLA election, ward commissioner election हुँदा मात्रै गरेको होइन। यो त हाम्रो प्यासन हो एउटा काम गर्ने। यो त त्यो तपाईँहरूले भन्नु पर्दैन, त्योसँग हामीलाई केही मतलब छैन। अनि अर्को कुरा, जसले पनि हामीलाई एलिगेसन्स लगाएर गार्डन के अरे होइन, त्यो मान्छे को अरे अस्ति त्यो को एउटा पार्टीमा डुल्ने दाजु, एकजना तामाङ दाजुले बन्दना राईले चाहिँ पब्लिकको पैसा उठेर दिल्लीबाट हावाजहाजको टिकट काटेर यहाँ आएर को अरे
म्यानेजमेन्टको पैसा त्यो तामाङ हो, त्यो पार्टी चार्ज
जेबि तामाङ, जेबी।
जो पनि हुनुहुन्छ तपाईँ श्रद्धेय दाजु, तपाईँ यति सिनियर मान्छे, हामी भन्दा हाम्रो बाउ समानको मान्छे, तपाईँहरूले यस्तो बोल्नु हुँदैन। मालिकको, अरे मैले मालिकबाट, कमानको मालिककोबाट, मालिकको खिलाफ यहाँ केस छ, 84वटा मालिकको खिलाफ। मैले चाहिँ उनीहरूकोबाट चाहिँ पैसा लिएर चाहिँ हावाजहाजमा यहाँ आएँ भन्ने तपाईँले जुन चाहिँ स्टेटमेन्ट गर्नुभएको छ, तपाईँलाई म डिफर्मेसन गर्दैछु। This is open in the media. तपाईँलाई म डिफर्मेसन मैले गर्ने थिइनँ, तर हाम्रो दिदी बहिनीहरू साह्रो दुखी हुनुहुन्छ। तपाईँले हामीलाई यस्तो गर्नु हुँदैछ, हाम्रो लागि हामीलाई यस्तो सपोर्ट गर्नु, तपाईँलाई यस्तो बोल्दा चाहिँ तपाईँ चुप लागेर किन बस्नुभएको भने तपाईँले मेरो हिसाब किताब तपाईँले दिनुपर्छ। मैले कति कमाउँछु, के गर्छु, कसरी आउँछु, हामी तपाईँहरू जस्तो होइन। तपाईँहरू कमानभित्र बसेर तपाईँहरू कति 178 रुपिस कमाउने, तपाईँ बिग बिग कन्ट्र्याक्टर्स आजको दिनमा तपाईँहरू स्कर्पियोतिर हिँड्ने, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ। तपाईँलाई म दिल्लीबाट डिफर्मेसन गर्दैछु। तपाईँ केस गर्नु चाहिँ लड्नु दिल्ली आउनुपर्छ, नभए तपाईँले ओपन प्रेसमा माफी मागेको हुनुपर्छ कि जुनै पनि स्टेटमेन्ट मैले बन्दना राईको खिलाफ यहाँनिर गरेको छु, त्यो चाहिँ मैले गरेकोमा म माफी चाहन्छु भनेर तपाईँ ओपन स्टेटमेन्ट दिनुहोस् within 7 days from now on. मैले अस्ति गर्नुपर्ने थियो, तर हाम्रो अरू थुप्रो वाइड एङ्गलमा हाम्रो काम भएको हुनाले हामी गर्न सक्दैन। 7 दिनभित्रमा जेबि तामाङले माफ मागेन भनेदेखिको दिल्लीबाट क्रिमिनल र सिभिल डिफर्मेसन केस म गर्दैछु। तपाईँ केस लड्नु दिल्ली आउनुपर्छ, अनि क्रिमिनल डिफर्मेसनमा तपाईँलाई सजाय हुन्छ, अनि सिभिल डिफर्मेसनमा ड्यामेज तपाईँले मैले कति करोडको क्लेम, मेरो रेस्पेक्ट, म एउटा लयर मात्रै होइन, म सोसियल एक्टिभिस्ट हो, म अथर हो। तपाईँहरूले के सोच्नुहुन्छ हामीलाई? हामी त पढेको पो त, यहाँनिर स्कुल गएर पढेको, आमा बाउले दुःख गरेर पढाएको, यहाँनिर सेन्ट जोसेफ कलेजहरू पढेर गएको, हामीहरू दिल्लीतिर पढेको। के सोच्नुहुन्छ तपाईँले मलाई? हामीले जुन प्रकारको मेरो रेपुटेसन छ एमङ the people, यहाँ मात्रै होइन अक्रस इन्डियामा जस्तो प्रकारको रेपुटेसन छ, त्यो हिसाबले म तपाईँलाई ड्यामेज क्लेम गर्छु। कहिले पनि हामीले हामी यतिको हो, हामी यो लेभलको भनेर हामी भन्न सक्दै भन्दैनौँ। हामी जहिले पनि हम्बल भएर हामी भुइँमा बसेर पनि भात खान्छौँ भनेदेखिको फाइभ स्टारमा बसेर पनि भात खान्छौँ। तपाईँहरू जस्तो होइन। तपाईँहरू अब आदत लाउनु भएको छ फाइभ स्टारमा खाने, एउटा जग्गा सकिँदै गएपछि अर्को फाइभ स्टारवालालाई पक्रिनुहुन्छ नि। हामी चाहिँ त्यस्तो होइन। 7 दिनमा तपाईँले माफी माग्नु भएन भने तपाईँहरूलाई चाहिँ नि तपाईँको हामीलाई चाहिँ अन्य तपाईँलाई बोलाएको थियो त यहाँ सुप्रिम कोर्टले, तपाईँ ट्रेडको मालिक होइन, तपाईँ किन आउनु भएन? यहाँ आएर विरोध जनाउनु पर्थ्यो त, तपाईँले किन जनाउनु भएन? यहाँ आएर भन्नु पर्थ्यो त बन्दना राई चाहिँ कसरी दिल्लीबाट हावाजहाजमा। हिजो पनि मात्रै म सुप्रिम कोर्टको यो हियरिङको लागि यहाँनिर दिल्लीबाट आएको। हामी सोच्छौँ भोइसलेस मान्छेहरूको चाहिँ भोइस बाहिर पुर्याउनुको लागि चाहिँ हामी यहाँनिर उभिएको हो नि त। तपाईँहरूले कतिसम्म थिचोमिचो गर्नुहुन्छ तपाईँहरू पोलिटिकल एङ्गलमा? आज हेर्नुहोस् त पर्जापट्टामा तपाईँले स्टेटमेन्ट दिनुहुँदैछ, तपाईँको मान्छे कहाँ गयो, तपाईँको मालिक कहाँ गयो त? हाँ, त्यो यो अहिले रुलिङ पार्टीहरूले हेर्नुहोस् त, त्यो पानी घट्टापट्टि 5 डेसिमल जमिन दियो, सबैले रिजेक्ट गर्यो त। 5 डेसिमल जमिनले चाहिँ के गर्नु भनेर के पो भन्छ त्यो एरियालाई, निरपानी क्षेत्रतिर 5 डेसिमल, हामीले 8 डेसिमल जमिन भन्नुहुन्छ। अघि सरले भन्नुभएको जस्तै जसरी तपाईँहरूले acre of acre land deed गरेर नि त्यो बाहिरबाट आउनेहरूलाई त्यो टी टुरिज्मको नाममा, सौन्दर्यकरणको नाममा जुन चाहिँ धन्धलीबाजी तपाईँहरूले गरेर उनीहरूको नाममा जमिन दिनुहुँदैछ, त्यसरी दिनुहोस् हाम्रो वर्करहरूलाई। किन दिनु हुँदैन? घरबाट तपाईँहरूको कुनैको हिम्मत छैन। पर्जापट्टाको तपाईँहरू कुरा के गर्नुहुन्छ? घरको राइट्स तपाईँले छिन्नु सक्नु हुँदैन। कानुनले भन्छ मान्छेको बर्थ राइट, घरमा बस्ने, खाने, नोकरी गर्ने, घुम्ने डुल्ने जुन चाहिँ राइट छ नि घरभित्र बसेर एउटा मान्छेको, त्यो तपाईँले छिन्नु सक्नु हुँदैन। कुनै पनि चिया बगानको वर्कर्सलाई, श्रमिकलाई घरबाट निकाल्यो भने हामी कहाँ आउनुहोस्, एउटा पोइन्ट त्यो। अर्को कुरा, पर्जापट्टा दिनुहुन्छ भने क्लिन इन्टेन्सनले दिनुहोस्। तपाईँहरू रुलिङ गभर्मेन्टमा हुनुहुन्छ, त्यहाँनिर घरि यता घरि उता हुँदैन। तपाईँहरूको नाम लिएर आज भोलिमा ल्यान्ड ग्राबर्सहरूले गरिब दुखीको ल्यान्ड, ट्राइबल ल्यान्डहरू ग्र्याब गरेर भ्यू पोइन्टहरू बनाएको छ। यो मुद्दाहरू पनि कोर्टमा आउँदैछ, तपाईँहरू ख्याल राख्नुहोस्। तपाईँको सबअर्डिनेटलाई, तपाईँको कन्ट्र्याक्टर्सलाई, तपाईँलाई फन्डिङ गर्ने मान्छेहरूलाई सोध्नुहोस् त, तैँले मेरो नाममा पछाडि के गर्दैछस् भनेर। त्यस्तै म्याटरमा म भन्न चाहन्छु, तपाईँहरूले यो मिसगाइड गर्नुहुन्छ। एउटा लिड हेर्नु, यति
पहिला त बुझ्नुहोस् न, सब्जेक्ट बुझ्नुहोस् न। यति पढे लेखेको मान्छेहरू छ त, तपाईँको हरेक पार्टीमा टप लयर्सहरू छ, पोलिटिकल पार्टीको उयोहरूमा। तपाईँहरू पहिला बुझ्नुहोस् न, यो हेडिङ जस्तै secretary one member committee headed secretariat one member committee headed by honourable Justice M Sapre Supreme Court लेखेको छ।
secretary
एड्रेस सिलिगुडीको लेखेको छ नि त, श्रमिक भवन फर्स्ट फ्लोर, यो सेक्रेटेरिएट मात्रै सिलिगुडी हो नि त, तर यो त एड्रेस त सुप्रिम कोर्ट हो नि त। मेन त काम सुप्रिम कोर्टबाट हुँदैछ नि त। त्यस्तै गरेर पर्जापट्टाको लेटर हेडमा के लेखेको छ, त्यहाँ एउटा वर्ड रेफ्युजी आयो भन्दामै तपाईँहरूले मान्छेलाई हामीलाई रेफ्युजी बनायो भनेर तपाईँहरूले उयो दिनुहुन्छ। हामी चुप लागेर बसेको छैन, हाम्रो अब्जर्भेसन तपाईँहरूमाथि पुरा छ। अर्को कुरा, जब तपाईँहरूले पर्जापट्टाको कुरा गर्नुहुन्छ, ल्यान्ड राइट्सको कुरा गर्नुहुन्छ भने ओपन भएर डिस्कस गर्नु। Sit with the lawyer, sit with the civil lawyer who understands the ल्यान्डहरूको यो विषयमा, ल्यान्ड एक्विजिसन्सहरूको विषयमा जसलाई थाहा छ। जे पाए त्यही तपाईँहरूले स्टेटमेन्ट नदिनुहोस् र ल्यान्ड रिफर्म्सको अफिसर्सहरूसँग तपाईँहरू बस्नुहोस्, रिटायर्ड अफिसर्सहरूको।
ल्यान्ड रिफर्मको अफसरहरू, रिटायर्ड अफसरहरू।
जसरी आज सुप्रिम कोर्टको हेर्नुहोस् त काम गर्ने Abhay Manohar Sapre sir is not present judge, is a past judge, but he is a judge of the Supreme Court. अहिले फेरि उसलाई पावर दियो, प्रोटोकल दिनु भएर उहाँले यहाँ काम गर्नुहुँदैछ। त्यस्तै प्रकारले ल्यान्ड रिफर्म्सको एक्स जो जति पनि हुनुहुन्छ नि, उनीहरूलाई तपाईँहरूले ल्याएर भेरिफाई गराउनुहोस्, what is happening where.
Gopal Lama सरसँग सोध्यो भन्नुभयो।
गोपाल लामा सरहरू यति इन्टेलिजेन्ट सरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई राइट डाइरेक्सन दिनुहुन्छ यो ल्यान्डहरूको विषयमा।
ल्यान्ड।
घरि भन्छ 8 डेसिमल, घरि 7 डेसिमल, अब के अरे 26 कति अरे 24 आउनु आँट्यो। त्यो रोटी सेक्ने काम नगर्नुहोस्। अनि।